अनि लेखिएको छ, जसले येशूलाई विश्वास गर्छ त्यसले मृत्युलाई देख्ने छैन, तर त्यो अनन्त जीवनमा प्रवेश गर्नेछ। अब यो भन्दै गर्दा धेरैले भन्छन् तिमीहरूको क्रिस्चियन चाहिँ मर्दैन। मर्छौँ बाबा, हामी पनि मर्छौँ। क्रिस्चियन पनि मर्छ, हिन्दू पनि मर्छ, बुद्ध पनि मर्छ, बुद्धिस्ट पनि, इस्लाम पनि मर्छ, सबै मर्छन्। किन यो माटोको शरीर एक दिन माटोमा मिलेर जान्छै जान्छ। यो माटोको अहिले तपाईँले देख्दै गर्दा राम्रो ह्यान्डसम देख्दै गरेको होला, एक दिन यो शरीर मरेपछि किरा लाग्छ यो शरीरमा। हालेलुया। अनि म कहिलेकाहीँ सम्झिन्छु मेरो शरीरमा किरा लाग्दै गरेको कस्तो हुन्छ होला। म चिहानमा त्यो माटो मुनि बसेर चाहिँ नि किराले खाँदै गर्दा त्यो वृद्ध अवस्थामा स्याउ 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 स्याउ, हालेलुया। यो माटोको शरीर मर्छ प्रिय, तर वचनमा लेखिएको छ तपाईँ र म भित्र आत्मा चाहिँ जो छ नि, जो कहिल्यै पनि मर्दैन। नमर्ने आत्माको लागि चाहिँ मर्ने शरीरमा हुँदा नै हामीले निर्णय गर्नुपर्छ त्यो आत्मा चाहिँ मृत्युमा जाने कि जीवनमा जाने। अनि बाइबलमा लेखेको छ जसले येशू प्रभुलाई विश्वास गर्छ उसको आत्माले चाहिँ अनन्त जीवनलाई देख्नेछ। ऊ चाहिँ मरेको जस्तै भएर गाडिएला, तर बाइबलले भन्छ मृत्यु पारी पनि ऊ चाहिँ उदाउनेछ। आमेन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, जसले येशूलाई विश्वास गर्छ ऊ मृत्यु पारी पनि उदाउनेछ। आमेन। हौ, वही येशू प्रभुलाई आज हामी सेलिब्रेट गर्दैछौँ, उहाँको बर्थडे मनाउँदैछौँ हामी।